मेरो सवाल त्यो हो, जब हामीलाई चाहिँ दुःखमा, कष्टमा, पीडामा, अभावमा, बिरामीमा, ऋण, कर्जा, विभिन्न प्रकारको घराइसी सङ्घर्षहरूमा जब हामी हुन्छौँ, त्यतिखेर तपाईँ हामीलाई कस्तो लाग्छ भने के परमेश्वरले मलाई हेर्दै हुनुहुन्छ कि मलाई त्यागिदिनु भएको छ? शङ्का आउँछ क्या हाम्रो जीवनमा। मान्छेको मन र विचार कस्तो हुन्छ भने नि, समुद्रको छाल जस्तै हुन्छ अरे मान्छेको मन। छाल कस्तो हुन्छ? समुद्रको छेउमा बस्नु भने नि, हजुर,
यता यताउता झर्किन्छ।
जुत्ता प्यान्ट लगाएर समुद्र छेउमा नबस्नु नि, एकैपटक आउँछ माथि कम्मर कम्मर भने अलिक पर बस्नुपर्छ। ऊ त्यहाँ किनारा छ भने चाहिँ जाने हो, अब छाल आउँदैछ भने अलिक भागेर पर आउनुपर्छ। मान्छेको मन पनि त्यस्तै छ अरे, छाल जस्तो छ। याकुबको पुस्तकले बताउँछ। याकुबको पुस्तक पढ्नुभयो भने त्यहाँ मान्छेको विचारको बारेमा बताउँदछ। त्यस कारण जब तपाईँ र मलाई दुःखको समय आउँछ, पीडाहरू आउँछ, त्यतिखेर तपाईँ र मैले हाम्रो एउटै काम हो कि तपाईँ र ममा चाहिँ धैर्यता हुनुपर्छ। तपाईँ र मैले चाहिँ विचार गर्नु पर्यो, अब भइ त गयो, मलाई यो जुन घटना भयो, घटना घटेपछि पहिलो सप्ताहमा काठमाडौँबाट म चर्चमा आएँ। मैले यसो विचार गरेँ, शनिबारको दिनमा, शुक्रबार बिहानको फ्लाइटमा म आएँ। अनि मैले सोचेँ भोलि शनिबारमा वचन मैले नै बाँड्नुपर्छ, मुख त बाङ्गो छ, बोली त आउँदैन होइन, आँखा बन्द हुँदैन, पुरा आँसु बगिरहेछ, आँखै यस्तो नहुने होइन, कुनै चिज खानु पर्दैन, अब जिब्रोले कामै नगर्ने, अनि यसरी मुखले यसरी चलाउनु पर्ने ए यो आधी बाटो। अनि यस्तो अवस्थामा यदि म बेडमा सुतिरहेको भने विश्वासीहरू त मलाई चर्च सिधेपछि त आउँछ, मलाई त भिड लाउँछ घरमा होइन। यो त फोहोरमा फोहोर राख्नु भने के आउँछ अरे त्यहाँ? झिँगा आउँछ। त्यो त झिँगा धपाएको जस्तो आउँछ मेरो मुखमा धपाउन विश्वासीहरू भनेर म चाहिँ मैले भने होइन, म वचन प्रचार गर्छु, मुखै बाङ्गो गरेर म गएँ, वचन प्रचार गरेँ। अनि मैले सबैलाई विश्वासलाई भनेको मेरो यस्तो हालत छ, मलाई स्वीकार्नु, पास्टरको मुख बाङ्गो भयो भनेर पास्टर होइन भनेर नसोच्नु होइन। परमेश्वरको वचन प्रचार गरेँ होइन। अनि परमेश्वरको वचनबाट मैले चाहिँ त्यो दिन बताएँ। आज तपाईँको विषयमा मैले वचन किन राख्दैछु भने परमेश्वरले कुनै पनि अवस्थामा तपाईँ र मलाई हेरिराख्नुहुन्छ कि हामी दुःखको बेलामा अतालिने बौलाउने त होइन। कतिजना अतालिएर चाहिँ आत्मदाह गर्छन् होइन। हामी क्रिस्चियनहरू त्यस्तो गर्नु हुँदैन, विश्वासीहरू होइन। जतिकै कष्ट आए पनि, दुःख आए पनि परमेश्वरसँग बुझ्नु पऱ्यो, प्रभु त्यसपछि के हुनेवाला छ, परिस्थितिको मालिक तपाईँ हुनुहुन्छ होइन। परमेश्वरको वचनमा कोरिन्थीको पत्रमा चाहिँ पावलले के पनि लेख्छ भने तपाईँ र मलाई परमेश्वरले त्यत्तिकै पीडा दिनुहुन्छ जति हामी सहन सक्छौँ। तपाईँ र मलाई कस्तै परीक्षा आयो भने पनि त्योबाट उम्किने बाटो परमेश्वरले राखिदिनुहुन्छ भनेर वचनले भन्छ। त्यसै कारण परमेश्वरको एउटा चाहिँ स्वभाव के हो भने उहाँले हाम्रा चालहरू हेर्नुहुन्छ। परमेश्वर हरेक समयमा हाम्रो जीवनको सुधि लिनुहुने परमेश्वर हुनुहुन्छ। यद्यपि हाम्रो जीवनको दुःख र सफलताको कारण, असफलताको कारण, बिरामी र रोगको कारणले गर्दाखेरि हाम्रो जीवन शिथिल हुन सक्छ होइन, निराशा आउन सक्छ। तर परमेश्वरले के गर्नुहुन्छ थाहा छ? हामीलाई जब परमेश्वरमा भरोसा गर्छ उहाँले हाम्रो आत्मामा उत्साह दिनुहुन्छ, एउटा आशा। तपाईँहरू बेलुकाखेरि जब अँध्यारो हुन्छ तपाईँहरू के गर्नुहुन्छ भने खाना आफ्नो कामहरू गरेर के गर्नुहुन्छ? सुत्नुहुन्छ नि। किन सुत्नुहुन्छ थाहा छ? हजुर, शरीरलाई विश्राम दिनुको लागि सुत्नुहुन्छ। यो रातमा बनाएदेखिको मान्छे नि 24 घन्टा काम गर्थ्यो होला। मान्छे 24 घन्टा काम गर्थ्यो, किनभने उसले काम गर्दा पैसा पाउँछ। अनि मान्छेले चाहिँ आफ्नो जीवनमा परमेश्वरलाई प्रभु मेरो जीवनमा तपाईँ राज गर्नुहोस् भनेर हामी गीत गाउँछौँ। अघि हामीले एउटा आराधनामा गीत गाएको थियौँ नि, कुन गीत थियो? कि बिर्सिनुभयो तपाईँ? अन्तिममा गाएँ हजुर,
येशू हामी उचाल्छौँ,
येशू हामी उचाल्छौँ,
हाम्रो बिचमा आउनुहोस्,
राजा घोषणा गर्छौँ, अनि तपाईँ हाम्रो बिचमा आउनुहोस् अनि तपाईँ राज गर्नुहोस् होइन।
हाम्रो बिचमा आउनुहोस्।
परमेश्वरलाई भन्छौँ राज गर्नु भनेर भजन गाउँछौँ। अनि हामीले चाहिँ हाम्रो जिन्दगीमा चाहिँ समस्यालाई राज गर्न दिन्छौँ होइन, लडाइँ झगडालाई राज गर्न दिन्छौँ, आफ्नो सांसारिक आनी बानीलाई राज गर्न दिन्छौँ, रुपियाँ पैसालाई राज गर्न दिन्छौँ हामीले आफ्नो जीवनमा। अनि कसरी हामीले परमेश्वरलाई उचाल्न सक्छौँ? हामीले त पैसा उचाले हो नि त होइन। हामीले त आफ्नो बेरोजगारी छ नि, हामी रोजगारी उचाले हो नि होइन। हामीले के उचाल्दैन थाहा छ? गालामा हात दिएर होइन अड्डा अदालतमा जानु नि, त्यहाँ यस्तो निराशा भएर बसिरहेछ मान्छे, निदाउनु पनि सकेको छैन होइन। अनि त्यहाँ चाहिँ पर्खिरहेको छ यो कतिखेर अब मुद्दा पेसी हुन्छ। अनि त्यहाँनिर पनि कस्तो छ भने वकिलले उसलाई भन्छ सुन्नुहोस् यस्तो भन्नु होला है, त्यहाँ झुट बोल्न सिकाउँछ क्या।
तपाईँ ठिक छ, उसले भन्छ होइन म त भन्न मिल्दैन, होइन होइन अहिले भन्ने हो, तपाईँले के भन्ने हो? झुट भन्ने हो। तब मात्रै तपाईँ जित्नुहुन्छ। अनि तपाईँ र मैले केलाई राज गराउँदैछौँ थाहा छ? हामी जित्नको लागि झुट बोल्दैछौँ, होइन? हामी लडाइँ किन गर्दैछौँ थाहा छ? जित्नको लागि हो नि त। लडाइँ किन गर्छ हामी? जित्नको लागि लड्छौँ नि, जित्नको लागि। तर हामी यस्तो लडाइँ लडौँ जुन लडाइँ चाहिँ परमेश्वर भन्दैछ हामीलाई आत्मिक रूपमा गिराउने, हाम्रो जीवनको खुसी लुट्ने शैतानिक अन्धकारको शक्तिसँग हामी लड्नुपर्छ। यहाँनिर परमेश्वरले सुधिलिएको परमेश्वर हुनुहुन्छ। अनि अर्को कुरो चाहिँ भजन सङ्ग्रह 8मा हामीले पढ्यौँ भने त्यहाँनिर भजनकारले के लेख्छ भने मानिसको र मानिसको छोरोलाई अथवा मानिसको र तपाईँले त्यो वास्ता राख्नुहुन्छ। भजन सङ्ग्रह 8मा तपाईँले हेर्नुभयो भने त्यसको बारेमा मानिसको मर्यादाको बारेमा त्यहाँ लेखेको छ। ईश्वरलाई आदर गर्ने र मानिसले चाहिँ मानिसलाई चाहिँ एउटा स्थान परमेश्वरले दिनुभएको छ। जक्कै नाम गरेको मान्छे एक दिन चाहिँ उसले सुनेको हुन्छ कि येशू चाहिँ एकदमै ठुलो चमत्कार गर्नुहुने, आश्चर्य काम गर्नुहुने परमेश्वर हुनुहुन्छ। किन जक्कैको पेसा के थियो थाहा छ? हजुर, कर उठाउने। उसले पैसा उचाल्दै थियो नि त, उसले छाप्दै थियो नि त, उसको छपैया चल्दै थियो, दिन दुगुना रात चौगुना, होइन? तपाईँ हामीले पनि त्यस्तो मौका पायो भने नि शनिबारको दिन पनि त्यस्तो ड्युटी चर्च आउँदैन हामी,
उठाइ त राखेको छ नि।
होइन? मैले पनि एक दिन यसोलाई भेट्न पाएको थिएँ कि कमसेकम मेरो भित्रको लालसा पुरा हुन्थ्यो। नभन्दै जक्कै चाहिँ यरीहोको छेउछाउमा बस्ने गर्थ्यो। त्यही बाटो भएर चाहिँ यसो आउँदै हुनुहुन्छ भनेर त्यो दिन थाहा भएछ जक्कैलाई। जक्कैले के गरेछ भने यसो आउँदै हुनुहुन्छ भनेर सुनेर उनी गयो, यरीहोको भएर आउँदैछ भनेर। जाँदाखेरि त साँच्चै नै जक्कैले हेर्दाखेरि येशूलाई चाहिँ एउटा ठुलो भिड लिएर मान्छे एकदमै यत्तिकै तलमाथि भएर चाहिँ आउँदै थियो। अनि जक्कैले चाहिँ यसो हेर्दाखेरि येशूलाई देख्न सकेन। अनि जक्कै के गर्यो, कुद्दै कुद्दै गएर एउटा चाहिँ डुङ्ग्रीको रुखमा चाहिँ चढ्यो। चढेर त्यस्तो हाँगा सायद मलाई लाग्छ रोडतिर पछाडि थियो होला, झुकेको थियो। त्यो जक्कै चाहिँ त्यो रुखको त्यो हाँगामा जब चढेर यसरी हेर्दाखेरि येशू त्यतैबाट आउँदै थियो। येशूले सिधै नाम लिनुभयो, जक्कै तिमी तल उत्रेर आऊ, आज तिम्रो घरमा म भोजन गर्नेछु। जक्कैलाई कस्तो भयो होला, जो मानिसलाई उसले कहिले चिन्दैन थियो, कहिले भेटेको थिएन, अझ त्यो मान्छेले चाहिँ ए जक्कै आज तिम्रो घरमा म आउनेछु भनेर भन्छ। यति मात्रै होइन, त्यो रुखको फेदमा नि एकजना मान्छे थियो त्यहाँनिर। तपाईँले बाइबलमा पढ्नुभयो भने नि त्यो घटनामा एकजना अर्को मान्छे पनि छ। त्यो मान्छे पनि छक्कै पर्यो। त्यो रुखको माथि चाहिँ जक्कै चढिरहेछ, रुखको फेदमा चाहिँ एकजना मान्छे छ। त्यो मान्छेलाई के भन्नुहुन्छ प्रभुले थाहा छ? ए नथानियल, के छ तिम्रो हालचाल? सक भएछ। आज हेर्नुहोस्, परमेश्वरले उहाँ तपाईँ र मलाई हेर्नुहुन्छ, उहाँले हामीलाई चिन्नुहुन्छ इन्डिभिजुअल, व्यक्तिगत रूपमा। हामी चाहे कस्तै दुःखबाट पीडाबाट जाउँ, परमेश्वरले तपाईँ र हामीलाई व्यक्तिगत रूपमा जान्नुहुन्छ, हाम्रो परिस्थितिलाई उहाँले बुझ्नुहुन्छ र त्यो परिस्थितिबाट तपाईँ र मलाई उहाँले उकास्न चाहनुहुन्छ। अनि येशूले रुखको मुनि नथानियलको नाम लिँदाखेरि नथानियलको पनि भुइँमा खुट्टै थिएन। बुझ्दै हुनुहुन्छ नि, जो मानिसले कोहीले पनि भेटेको थिएन, जो मानिससँग कहिले बातचित गरेको थिएन, तर परमेश्वरले चाहिँ उहाँलाई चिन्नुहुन्थ्यो। उहाँले त्यो मान्छेलाई पनि चिन्नुहुन्थ्यो। थाहा छ को मान्छे हो? अगमवक्ता सामुएललाई परमेश्वरले के भन्नुभयो थाहा छ? अब साउललाई मैले राजा बनाएँ, होइन, नियुक्त गरेँ, तर आज साउलले चाहिँ मेरो कुरा मानेन। कसलाई भन्नुभयो परमेश्वरले कुरा? हजुर, कसलाई भन्नुभयो त? सामुएल भविष्यवक्तालाई। किन सामुएल भविष्यवक्ताले नै साउललाई के गर्थ्यो? अभिषेक गरेको थियो। तर एक दिनको कुरा हो, जब हामीले यहाँको पुस्तक र राजाको पुस्तक पढ्यो भने परमेश्वरले चाहिँ राजा साउललाई चाहिँ एउटा हुकुम गरेको हुन्छ कि तँ त्यो ठाउँमा जब लडाइँ गर्न जान्छस् सबै कुरा तेरो हातमा हालिदिन्छु, त्यहाँको पशु, त्यहाँको मानिसलाई र त्यसका पशु, त्यसका महँगा महँगा कुरालाई नाश गरिदिनु भन्नुभएको थियो कि परमेश्वरले। तर के गरेछ साउलले थाहा छ? त्यहाँका सुनका भाँडाहरू, त्यहाँका मोटा मोटा पशुहरू, होइन, त्यहाँका राम्रा मानिसहरूलाई उसले बन्धक बनाएर चाहिँ जो लुकाएर राखेको थियो क्या। चाहिँ भेट्न सक्ने जेलमा जानु, मलाई त्यो पनि कुरा कानमा आइरहेछ। अनि एकजना बुढो मान्छे आयो, एकदम यस्तो कन्ठी लगाएको मान्छे क्या, बुझ्नुहुन्छ नि, मधेसतिरको मान्छे गर्ने दास। अनि हातमा चाहिँ उसले खाने भाँडा र लोटा पनि सँगै थियो। स्वयं के सुन्नु है, आयो अनि पुरै आएर भन्यो, सर मैं निर्दोष आदमी हूँ, हमको फसाया गया है। पहिलो किताब पढाएको थियो नि त मैले, निर्दोष मान्छे भेटेर जेलमा। मैले क्या हुआ भाइ?
तो मेरा पड़ोसी ने हमको मुकदमा चला है और मैं निर्दोष हूँ सर। मैले भने आपका सजा कितना है? भने 20 साल है। मैंने ठीक है, आपके लिए दुआ करेंगे भाई, कोई बंदा है और आओ आगे। अनि एउटा फेरि आयो, आपको क्या समस्या है? भने हमको भी फसाया गया है। अरे भाइ, सबै फसाएको मान्छे भन्छ त्यहाँ। अनि त्यो त किताबको त पुरा लेखेको त अब पुरा हुँदैछ जस्तो लाग्यो मलाई, होइन? मैले ठिक छ, म प्रार्थना गर्छु। प्रार्थना गर्दा गर्दा त हेर्छु त्यहाँ भिड लागिहाल्यो, त्यो पुलिस हेरे हेरै छ त्यसले। अनि त्यसले मलाई छोडिदियो। त्यसपछि अनि पर उभिरहेछ, अनि प्रेयर गरेँ भनेको थियो जेलरले कि ये आदमी जब तक प्रेयर नहीं करेगा तब तक इसके साथ में रहो, इसको लेकर के आओ। अनि आयो, अनि गेटमा चाहिँ पुरा त्यो सरदारहरू हुन्छ नि, ठुलो खुङ्खार खुङ्खारहरू गेटमा बसिरहेको थियो। जाने बेला नै भन्यो मलाई, कहाँदेखि आएको त, कहाँ से आए चाहिँ, तुम्हारा नाम क्या है, तुम गीत उत गाता है, मलाई सोध्यो त्यो अलिक ठुल्ठुलो डाकाहरू क्या त्यो गेटमा थियो सरदारहरू। मैले हाँ गीत गाता है, चलो अभी सुनेंगे भनेर आयो। तिनीहरू पनि आयो, परदेखि हेऱ्यो अनि गयो। अनि गेटमा आएपछि मलाई सोध्यो, तुम नेपाल में वो आदमी को जानता है? मैंने बोला जानते हैं। अरे मेरे बारे में बताना उसको। मैंने आपका नाम क्या है? मेरा नाम टप्पू खान है भन्छ क्या। अरे भाइ, यो त नाम सुनेको मैले त। मैंने आप ही है भने, हाँ क्यों डर लगा भने, नहीं डरने का बात नहीं, आपका नाम मैंने सुना है। हाँ मेरा नाम है वो नेपाल में। शारीरिक सङ्घर्षले पनि हाम्रो आत्मिक जीवनलाई ठुलो प्रभाव पार्छ। मानसिक सङ्घर्षले पनि हाम्रो आत्मिक जीवनलाई नै प्रभाव पार्ने हो। हाम्रो हृदयको चयनहरू, शान्तिहरू चाहिँ त्यसले खोसिदिन्छ। त्यसै कारण प्रभुको वचनले भन्दछ, यो रोटीबाट जब तिमी लिन्छौ दासत्वमा होइन, तर हामी परमेश्वरको अधीनमा रहनको लागि उहाँको यो विधिलाई हामीले पालन गर्नेछौँ। अब हामी सबैजनाले यो समयमा आफ्नो जीवनमा भनेको छ, यहाँ अर्को पदमा भन्छ, यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कचौराबाट पिउँछ, त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिनेछ। हरेक मानिसले आफूलाई जाँचोस् अनि मात्र त्यो रोटी खाओस् र कचौराबाट पिओस्, किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र त्यसले पिउँछ त्यसले त्यो खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउनेछ। हामीले यो समयमा प्रभुको इच्छाको विरुद्धमा यदि कुनै प्रकारको प्रभुको हृदयलाई ठेस लाग्ने कामहरू भएको छ भने हामीले यो घडी प्रभुसँग क्षमा माग्नेछौँ। हामी पश्चातापी प्रार्थना गर्नेछौँ।
शरीर उनको चोटै चोटले पूर्ण थियो। हात पाउ र शरीर उनको चोटै चोटले पूर्ण थियो। मैले जाने ती सबै कारण मेरो अधर्म हो। मैले जाने ती सबै कारण मेरो अधर्म हो। स्तुति होस् प्रभुको जय जयकार। स्तुति होस् प्रभुको जय जयकार।
अब हामी प्रार्थना गर्नेछौँ। तपाईँहरूले ब्याप्टिजम भएकाहरूले लिनुहोस् है, ब्याप्टिजम नभएकोहरूले नलिनुहोस्, पछाडि लिनुहुनेछ। हामी सबैले लिनेछौँ।